सेन्दाईमा फर्स्ट भिजिबल हिउँ भनेको यही हो है त। ल हिउँ है। ल यार कति छिटो यो पटक त है, हेर न भाइ। ल त्यस्तो धेरै जाडो पनि छैन आज होइन, ठिक्क ठिक्क जाडो छ। त्यही पनि अब एनी टाइम घामलाई बादलले ढाकिहाल्न सक्छ क्या, मौसमको भरोसा छैन सेन्दाईको। चिसो चिसो बढ्दै गइहाल्छ। साइकल चाहिँ अब अगाडितिर राखेको छु भाइहरूकोमा, त्यही भएर हिँड्दै हिँड्दै गइरहेको। यहाँ आइपुगेछ घाम। सेन्दाई ल यो ओह्रालो झर्न मजा, चढ्न गाह्रो। मुखैयामामा बस पनि आउँछ है उकालोमा। ल हाम्रो सेन्दाई यही हो। साइकल टाइगर भाइकोमा राखेको छु, तिनीहरू अब फास्ट सायद 5 मिनट 4 मिनट लाग्छ होला। साइकलमा जाने हो स्कुल, अनि भरे काम पनि छ हौ। के छ, कस्तो लाग्दैछ भिडियो? सब्सक्राइब है। ल साइकल भेटिसक्यो, अब फास्ट जान्छु। भयो
भनेको 4-5 दिनमै आउँछ अरे क्या, 5 लाग्दैन रे यार।
देवता टाइमै हो यार। हो र मैले के म कहाँ जाउँ सँगै?
अहिले रुममा जाने हो क्या अहिले?
तेरो रुममा म आउँछु, तेरो कान्छो भन्न।
कसरी कति बेला? मेरो साँझ ऊ छ, केनको चिन्तान छ, खाइसमा चाँडो जान्छ अहिले।
कहाँ के भयो त खाइसम तेरो 5
सँगै जानुपर्छ। त कहाँ जाने, के काम छ तेरो?
मेरो रुममा अब खाना बनाउनु पर्ने हो क्या।
दाइ हेर्नु त
बाबाले एउटा छानाला फोटो, यो फोटोले हो नि त केटो अब भर्ती हुन्छ कि हुँदैन?
भर्ती भयो होला जस्तो छ।
भर्ती भर्ती
दारी
ल केटा म लागेँ, केही हुन्न म लागेँ। अन्तिममा आएर जीवन भाइ पनि डिजिटल आर्ट्स हामीसँगै। यो सबै पातहरू यो रुखहरूबाट झरेको पात हो क्या। यो रुखबाट पात सकेपछि हिउँ पर्न थाल्छ। स्कुल सकिएर फर्किँदैछु रुम। काम जान लाग्यो टाइगरसँग। टाइगर भन्छ एउटा गीत गाउँछु ल,
गाना तपाईँ गाउनु भन्नु।
गाउनु ल।
सधैँ सधैँ आइरहन्छ तिम्रा यादहरू,
तिम्रा भनेको धेरै भयो।
तिम्रो सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू,
यो मन
यो मन त्यसै के रे नआउँछ
गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे। कहाँ सुने यो गीत?
सुन्यो बबाल लाग्छ क्या।
एउटा पश्चिमको पनि गीत हान्थ्यो नि त।
पश्चिमको के? पश्चिमको के हान्नु?
कुनै एउटा गीत हान न, तिम्रो कला देखाउला।
बबालले हान्छ क्या। पश्चिमको गाना के भन्दा यार? ए हौ यो होइन के छ यार?
काफल खाना कुइया भन्ने,
के अरे के छ भाइ? पश्चिमको बवाली गाना के छ एउटा?
काफल खाना कुइया,
काफल खाने कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, ए सिसाकी गोलीले, है लाग्दै माया बढ्दै गयोला जुनकिरी त्यो तिम्रो बोलीले, ऐ त्यो तिम्रो बोलीले, जवानी त गाडा परदेश घुगुरो।
मरुला जुनकिरी र बोलीले त्यो तिम्रो बोलीले।
वेट धुन हान्ने होइन
अनि
परदेश के हो भाइ तिमीहरूको?
परदेश घुमाउलो।
त्यसपछि बिर्सेँ यार।
अब हामी जान्छौँ कामतिर। कामको लागि नागामा चाहिँ आइपुग्दा आइपुग्दै दामी हावा चल्यो यार, लास्ट चिसो भयो। मैले त यो लगाएको छु, तिमी पनि किन हौ यो यस्तै, अथवा टोपी, टोपी त होला। ल टाइगर र म काम जाँदै 7:30 बजे अहिले। चिसो चिसो छ मौसम, कुल कुल छ। ज्याकेट स्याकेट लाउँदा दामी हुन्छ। अनि कुन भिडियो बनाउने हिँडिरहेको? कतिको ट्रेन चढ्ने रे?
35 भयो,
कति बज्यो अहिले? 25।
28 भयो।
ल क्रिसमस, जापानमा पनि क्रिसमस सिसमसको जे होस् राम्रै छ चर्चा।
लिनु न
पहला क्रिसमस, क्रिसमस डे कहिले थाहा छ तिमीलाई?
12
12 हो कि 25 हो? डिसेम्बर 25 जस्तो लाग्छ। ल ल तिम्रो बनाइन्छ।
पर्छ।
यस्तो हावा चल्यो कि मान्छेलाई नै उडाउन लागिसक्यो गाछमा भने। ओए उडाएर भाइलाई झन्डै रोडमा पुर्यायो। ल हेर्नुहोस् हो, आज सेन्दाईमा किन यस्तो हावाहुरी चल्यो भनेको त भोलि हिउँ रहेछ है सेन्दाईमा। बिहान 3, 4, 5 देखि 6 बजीसम्म 40% हिउँ देखाइरहेको रहेछ। त्यही भएर आज पुरै हावा चलिरहेछ, चिसो छ मौसम। भोलि हिउँ रहेछ नि त सर।
बिहानै
3, 4, 5, 6। राइट।
आज हाच्चीमा हालिदियो त यार, मलाई सोधिदिनु यार।
रहेछ। त्यसैले पागल बनी हिँडिरहेछु।
यो छैन है, को हेरौँ।
फर्स्ट टाइम मेन्सेजुमा आउँदा यहीँ बसेर किशोर र मैले रामेन खाएको थिएँ। ट्याक्क आएर
अरूले फोन किनेको हाल्छ मात्रै, खोइ त अनि आफूले पनि किन्नु पर्यो नि, भ्लग बनाउनु।
किनिहालिन्छ नि, समस्या होइन नि। कस्तो दामी भयो क्या यो रामेनमा उयोहरू हालेको क्या, अन्डा, फाल्टै कम्पनीको सामान क्या। बिहानको 5:30 बज्यो, काम सकियो। अनि यति बेला काम गर्ने कम्पनीको यो हाइजिनसँग सम्बन्धित सर्वेमा भाग लिँदैछु। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, सबै भर्नुपर्छ रिभ्यूको लागि, त्यही भर्दैछु। है यसको सामदेश। अनि अब यो ब्रेकफास्ट खाने हो, ब्रेकफास्ट खाने। बाहिर हिउँ पर यो के फुत्तीहरू नै हिउँ परेको देखाउँछु ल। ल हिउँ परेको देख्नुभयो होला है, बाहिर हिउँ पऱ्यो ल सेन्दाईमा। यो जम्नु चाहिँ जम्दैन होइन, बुढी क्या खुसी भयो क्या हिउँ पऱ्यो भनेर। त्यो अब बिस्तारै बिस्तारै हिउँ पर्न थाल्छ। अबको 1.5 महिनापछि चाहिँ राम्रै हिउँ पर्छ। कति 4:30 बजी पनि परिरहेको थियो क्या। यो फर्म सँगै भरौँ,
अहिले भन्ने हो।
अहिले भर्ने हो क्या सँगसँगै। म जे जे ठिक छ त्यही लाउनु। हाम्रो कम्पनी अगाडि ल अझै पनि हिउँ परिरहेको रहेछ, यसै जमेछ है ल। ल यो हिउँ ल हेर्दाखेरि देखिरहेको छैन तर हिउँ परिरहेछ। कस्तो छ? चिसो छ?
हिउँ परेर हिजो झन् राति
अहिले नै परिरहेछ, देखेनौ?
हिउँमा काम गर्ने फेरि मै हो है भनेर।
अहिलेको करेन्ट टेम्परेचर ठ्याक्कै 0 रहेछ क्या।
बुझ्यो नि? अनि त्यही भएर -4 जस्तो फिल भइरहेछ। 10 बजीसम्म रहेछ हिउँ। 9 अहिले 40, 9 बजे 90% युकी देखाइरहेछ यार। 9 देखि 10 सम्म 90% युकी। त्यो बेला अलिक बढी देखिन्छ।
हिजो बेलुकाभरि होइन हावा चिसो लाएर है।
यार एक्लो जिन्दगी कटाउन गाह्रो हुने भयो यार। यस्तो जाडोमा कसरी एक्लै बस्ने होला? मल होइन क्या, नुनै हो क्या।
नुन मल भन्छ क्या त्यो चिनी मल।
शीत हिउँ ल यो चाहिँ
पग्लिहाल्यो क्या।
तातेकोसी स्टेसन आइसक्यो। यो चाहिँ हिउँ परेको प्रुफ हो क्या। के छ के छ, सब्सक्राइब गर्नु पर्यो है। ट्रेन आयो, छेउछेउमा सेतो सेतो छ। सेन्दाईमा फर्स्ट भिजिबल हिउँ भनेको यही हो है त। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा।
तपाईँले फोटो मेरो फोटो हानेर तपाईँले फोटो पठाउनु भएन होइन?
पहिलाको तिम्रो त्योभन्दा राम्रो आइसकेको रहेछ नि। त्योभन्दा राम्रो मैले उमा देखेँ क्या फेसबुकमा, गएकोले खिचेको।
तपाईँले।
अब पछि झन् कति खतरा गाह्रो हुन्छ होला है। तिमी पहिला नि गरेको होइन हिउँमा? ल चढौ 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 ट्रेन। एकचोटि उता जाउँ न योदोबासी अगाडि।
कहाँ? यता डाँडामा?
उहाँ हिउँ छ कि छैन क्या? ल हिउँ है। ल यार कति छिटो यो पटक त है, हेर न भाइ
छाता छाता छ यार, छाता छाता हेर्नु न।
यस्तो फास्ट यार। यो कुन चाहिँको मोनो हो यार, यो चलाउनु हुँदैन। ओइ यो पटक त कति छिटो आयो हिउँ भाइ।
बेकार गरिहाल्यो नि, अच्छा बेकार भइहाल्यो नि।
Attack in the house.
चलाउनु म टाइम भयो।
हिउँ छैन त नि यार यो पटक, लास्टै छिटो पर्यो यार हिउँ। यो चाहिँ बिबी होइन, बिबी सेन्दाईमा भर्खर भर्खर आउनेहरूलाई खुसी। अब 9 बज्न लाग्यो, 8:51 भयो। 9 देखि 10, 9 देखि 10 चाहिँ 90% चाहिँ हिउँ। तर यो पटक यति छिटो यस्तो देखिहाल्ने हो कसरी पर्यो है, अचम्मै भयो यार।
पऱ्यो है पऱ्यो।
पहिला एउटा भिडियो बनाएको थाहा छ, चिट्ठा काटेर
त्यसो त यो अब हिमाली भेगतिर गयो भन्दा पनि टप्पर भइरहेछ हौ।
है।
ए हात हेर्नु न रातो हुन्छ यार,
कसम यार हिउँ पर्नुभन्दा हेर न हात,
पुल छ है, आगोले पुल्यो भन्दा पनि डेन्जर पुल छ यार।
पहिला खतरा हिउँ परेको थियो नि, त्यो बेला भन्दा चिसो भइरहेछ यार। हुन त सुरु सुरुमा यस्तै हो, नयाँ जोगीहरूले खरानी घस्छ भने जस्तो सुरु सुरुमा चिसो लागेको पनि हुनसक्छ, पछि चिसो लाग्दैन हामीलाई। क्लास पनि आइसक्यो। नाइट काम स्कुल, अनि हिँड्दै हिँड्दै रुमतिर जाँदै है। यो मोबाइल चेन्ज गर्ने बेला भइसक्यो यार भाइ।
गरौँ त यहाँबाट जाउँ, घाम हुन्छ यताबाट। म
जे होस् अहिले पनि हल्का हल्का हिउँ चाहिँ परिरहेको छ यार, छिटो पऱ्यो हिउँ। मैले अस्ति भनेको थिएँ कि अब यो रुखको पातहरू झर्न साथ हिउँहरू पर्न थाल्छ।
झरिसक्यो।
ठ्याक्कै यहाँ झरी पनि सक्यो, हिउँ पनि पर्न थालिसक्यो।
तर सफा गरेको छ यार आज, राम्रो छ यार।
सफा छ नि। यहाँ पहिला साइकल राखिन्थ्यो यार। हिँड्दैछ टाइगर सेन्दाईको गल्लीमा। अब यस्तो हिउँ पर्छ कि बिस्तारै
आज पातै छैन त रुखमा हिँड्को।
सकिसक्यो।
वेटमा आजको हावा त के सक्ने यार।
भोलिसम्म खतरा चिसो हुँदैछ। कस्तो बवाल देखिरहेछ यार, उराट लाग्दो भए पनि रुखको पातै छैन, चिसो छ सब ज्याकेटमा। अब हेर्दा हेर्दै खादान छिर्ने भयो।
भयो कि त यो कुरा जता यहाँ थिएन
कुरुमा वर्क लगाएर
केटाहरूले बिल्ला हान्छ यार।
पैसा कमाएर हो जीवन चाहिँ।
हो यहाँ ठेलो लागेको छ मोमोको।
कपनको माथि माथि चढेको छौ तिमी। यो बाटोमा त ठ्याक्कै त्यस्तै लाग्यो यार। कपनबाट माथि जान्छ नि नयाँ एरिया, नयाँ बस्ती टाइपको क्या, त्यस्तै त्यस्तै पो रहेछ यो एरिया त
साइकल हिँड्छु नि त यहाँ त।
है। के अनि हिँड्दै जाने हिँड्दै आउने गएको? तिन बल्ड्याङ को लडेको रे मनोज? तिन बल्ड्याङ लडेको? अहिले यस्तो छ उकालो है। यो एरियामा गाह्रो हुनेवाला छ अब। मनोजको ढाँड भाँचेको हो यहाँ। यहाँ त नि हाँक्छु भने त नसोचे नै हुन्छ नि यार, किनभने अब हामी सिधा बाटोमै हाँक्न सक्दैनौँ नि त होइन, ओह्रालोमा कन्ट्रोलै हुँदैन। ए